धारणामा टेन्सन भइराखेको छ। हजुरहरू सबैले भएर बचाइदिनुहुन्छ भन्ने धेरै धारणामा बोलिराखेको छु। मैले केही भन्न पनि अझ सकेको छुइनँ होइन। अहिले मैले यो अवस्थामा 7 महिना मेरो बित्यो। पुस 2 गतेदेखि लिएर म टिचिङ हस्पिटलमा 2.5 महिना मैले राखेँ। सहयोग गर्ने गाउँघर इष्टमित्रहरूले पनि सकेसम्मको सहयोग गरिदिनु भयो। गर्नेहरूले, नगर्नेले गर्नु भएन होइन, गर्नेहरूले गरिदिनु भएको छ। उहाँहरूले नगर्नेहरूले पनि अहिले यो अपरेसनमा सहयोग गरिदिनुहुन्छ कि भन्ने म धारणा। नमस्कार, मेरो तर्फबाट हजुरहरूलाई मेरो श्रीमान जसरी हुन्छ बचाइदिनु भनेर यही कुरा गरिराखेको छु। मेरो बच्चा 3 जना हो, 2टा छोरी एउटा छोरा हो। छोरा भनेको मेरो अन्तरी बहिनीसँग राखेर पढाइँदैछ। छोरी भनेको मेरो अहिले आफै एक्लै दुईटी छोरी घरमा बसिरहेको छन्। अहिले म काठमाडौँ आएर माथि धापसी हाइटमा बसेको थिएँ। अहिलेसम्म मैले आफ्नो मान्छेको सहायता पनि मैले पाएको थिइनँ। आफ्नो मान्छे भनेको कस्तो हुन्छ भन्ने थाहा पनि थिएन। आफ्नो मान्छे हुनुहुन्न भनौँ भने आफ्नो मान्छे मेरो नातो पनि धेरै लामो हो, नातो छैन होइन छ, तर यो अवस्थामा बचाउन सकिँदैन, घर लिएर आइज भन्ने आवाज पनि आयो आफ्ना मान्छेको। तर मेरो मन मानेको छैन, किन मेरो बच्चा सानो छ, म एउटा छोरी मान्छे हो, मलाई मेरो मन धेरै दुखेको छ। किन अहिले आएर काठमाडौँमा आएर मेरो फुपूको छोरा बहिनी, फुपूको छोरी बहिनी कान्छी मेरो फुपूको छोरी रहेछन् बसपाराकमा, उहाँ गइन्। मैले आपद विपदमा हुँदाखेरि उहाँले मलाई कोठामा ल्याएर उसको मेरो कान्छो दाईको घरमा ल्याएर राखेको छ। म मेरो दाईको घरमा बसेको छु। त्यो दिनको अवस्था मलाई धेरै धेरै मलाई मुटु फुटेर आउँछ होइन। त्यो अवस्थामा बहिनीले ल्याइदिए र त्यो ल्याउँदा ल्याउँदै योगामा गयो, धामिकामा गएको थिएँ। आमाले मलाई भन्नुभयो, नानी बाबु हिँड योगामा भन्नुभयो। योगामा जाँदाखेरि भाउजूसँग भेट भयो। भाउजूले पनि मलाई, मेरो माइली भाउजू उहाँ फुपूको छोरा छोरी माइली भाउजू हो, मेरो माल दाजु उहाँ विदेशमा हुनुहुन्छ अमेरिकामा, कान्छो दाजु उहाँ हुनुहुन्छ। उहाँहरूले पनि मलाई धेरै सहयोग गर्छु भनेर गर्दै पनि हुनुहुन्छ होइन। हजुरहरू सबैको मेरो नमस्कार। मेरो भनाइ यही हो, मेरो श्रीमान जसरी बचाइदिनु होला, लाइक गरेर हुन्छ कि सेयर गरेर हुन्छ कि, मेरो भनाइ यति नै हो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
अवश्य पनि यो आवाज सबै स्वदेश तथा विदेशमा पुग्नेछ भन्ने मलाई सम्पूर्ण विश्वास छ। र दुःख हो, दुःख पर्छ, आत्तिनु हुन्न त्यति, हरेक चिज पक्कै पनि सहयोग गर्नुहुनेछ। किन भन्दा दुःख भोग्नेलाई मात्र थाहा हुन्छ, सबैले पीडा छ। अवश्य पनि दाइलाई राम्रो हुनेछ, भगवान्ले हेर्नेछन् र सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
हुन त हो नि भाइ।
र अन्तिममा